बालेन शाहले दिए आफ्नो विरोध गर्नेहरूलाई कडा जवाफ। पार्टी सिस्टमको अन्त्य गरी प्रत्यक्ष लोकतन्त्रमा जाउँ भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। चितवनको चौतर्फी विकासका लागि हामी एक ठाउँमा छौँ भन्दै रवि लामिछानेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्गायो समानुपातिक सांसदको सूची। समानुपातिक सांसदभित्र को को छन् यसबारे पुरै जानकारी। रवि लामिछानेप्रति व्यङ्ग्य गर्दै प्रचण्डले भने एजेन्डा र विकासले होइन, फेसबुकले चुनाव जितिदो रहेछ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले पनि गरिन् बालेन शाहको अभियानको विरोध। अपेक्षा अनुसार सिट आएन तर हाम्रो भूमिका केन्द्रीय नै छ भन्दै प्रचण्डको भनाई। कंग्रेसले टुङ्गाएको समानुपातिक सांसदभित्र को को परेका छन् यसबारे पुरै जानकारी। समानुपातिक सांसदको सूची टुङ्गो लगाउँदै सम्पूर्ण दलहरू। गण्डकीमा कंग्रेसकै नेतृत्वमा सरकार, मुख्यमन्त्री मै हुँ भन्दै सुरेन्द्र पाण्डेले भने। संसदका महासचिवले गुमाए विश्वास, देशभर चिसो बढ्यो, केही दिनदेखि तराईमा हुसु र कुहिरो, सतर्क रहन सबैमा आग्रह। कंग्रेसले छान्यो 32 जना समानुपातिक सांसद, पुरुषतर्फ महत, निधि र परियारले पाए अवसर। देशले यतिखेर साझा सहमतिको बिन्दु खोजेको छ भन्दै माधव कुमार नेपालको भनाई। म पनि युवाकालको खेलाडी हुँ भन्दै प्रचण्डले भने। धमाधम सिँगारिँदै लुम्बिनी प्रदेश, स्थायी राजधानी देउखुरी। समानुपातिक तर्फका सांसदहरूको टुङ्गो लगाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको बैठक जारी। जनताले चाहेको परिवर्तन पूरा गर्न लागि पर्छु भन्दै प्रकाशमान सिंहले भने। राजमार्ग विस्तारले पुरानो व्यापारिक केन्द्र डुम्रे बजार मासिने चिन्ता। उपत्यकामा तेस्रो पटक मेलम्चीको पानी, समस्या फेरि उस्तै। प्रचण्डको गोजीमा समानुपातिक सांसदको सूची, आयोगमा बुझाउने तयारी। गण्डकी प्रदेशसभातर्फ कंग्रेसका समानुपातिक सांसद को को रहेका छन् यसबारे पुरै जानकारी। विकास र एजेन्डाबाट मात्रै जनता खुसी भएनन्, अब IT army चाहियो भन्दै प्रचण्डको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिकतर्फ पशुपति शमशेर जबरा फिक्स भए। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फका सांसद टुङ्गो लगाएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसदको सूची टुङ्गो लगाएको छ। समानुपातिक मत अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट पाएको हो। यसअनुसार आज बसेको बैठकले 13 जना समानुपातिक सांसदको सूची तयार गरी आयोगमा बुझाउन लागेको छ। पार्टीले प्रत्यक्षतर्फ 7 सिट जितेको छ। 1 नम्बरमा डाक्टर कुमार श्रेष्ठ, 2 नम्बरमा डोल प्रसाद अर्याल, 3 नम्बरमा असीम शाह, 4 नम्बरमा मनिष झा, 5मा इन्दिरा राणा, 6मा सुमन श्रेष्ठ, 7मा अशोक चौधरी, 8मा तपेश्वर यादव, 9मा डाक्टर चन्दा कार्की, 10मा निशा डाङ्गी, 11मा सन्तोष परियार, 12मा कल्पना रोक्का र अन्तिममा विनिता कठायतलाई रोजिएको छ। यानि कि समानुपातिक सांसदको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यी 13 जनालाई चुनेको छ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवड़ाले पनि काठमाडौँ महानगरमा फुटपाथ व्यवसायलाई लखेट्ने स्थानीय सरकारको अभियानको विरोध गरेकी छन्। बालेन शाह मेयर बनेता काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्र खाली गर्ने अभियान सञ्चालन गरिरहेको छ भने यस क्रममा महानगरपालिकाले फुटपाथमा वर्षौंदेखि व्यवसाय गरिरहेकाहरूलाई प्रहरी लगाएर हटाइरहेको छ। त्यससम्बन्धी एउटा भिडियो पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो ट्विटरमा सेयर गर्दै विरोध गरेका छन्। त्यसैमा कमेन्ट लेख्दै पूर्व मिस नेपाल खतिवड़ाले पनि बिना विकल्प फुटपाथ व्यवसायलाई विस्थापन गर्नु गलत भएको बताएकी हुन्। के हामीलाई सहरको सुन्दरता त्यति धेरै प्यारो भयो कि ठेलाको व्यापार पनि देख्न सकेनौँ? भोलि त्यही ठेला नआउँदा तरकारी कहाँ किन्छौ? पूर्व मिस नेपाल खतिवड़ाले भनेकी छन्। अनौपचारिक क्षेत्र बिना अहिले नै सहर चल्न सक्दैन, कि त ठाउँ दिनु पर्यो। यस्तो ज्यादतीले केही समाधान हुँदैन है। सबै मानिससँग भाडा तिरेर व्यापार गर्ने क्षमता हुन नसक्ने उनले उल्लेख गरेकी छन्। दोष ठेलाको हो कि हाम्रो सिस्टमको हो त? श्रृङ्खलाले आक्रोश पोखेकी छन्। के भोलि नै सहरभरि औपचारिक भाडा र कर तिर्न सक्ने तरकारी पसल खोल्न सक्छौँ हामी भन्दै उनले बालेन शाहलाई कडा प्रश्न पनि गरेकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले भनेका छन्, पार्टी सिस्टमको अन्त्य गरी प्रत्यक्ष लोकतन्त्रमा जाउँ। देशमा जति पनि गैरकानुनी गतिविधि भएका छन् ती सबै पार्टीकै नेता कार्यकर्ताले गरेका छन्। देशमा विविधको शासन नहुनुको मूल कारण पार्टी नै देखियो भन्दै हर्क साम्पाङको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय विभिन्न काण्डहरू पनि तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। विभिन्न पार्टीका नेताहरूले भ्रष्टाचार गरेको, गुण्डागर्दी गरेकोदेखि लगेर हप्ता असुल गरेको विभिन्न काण्डहरू तपाईँहरूले सामाजिक सञ्जाल मार्फत थाहा पाइसक्नु भएको छ। त्यसमा विभिन्न पार्टीका नेताहरू मुछिएका छन् भने पार्टीका नेता कार्यकर्ताहरू पनि त्यसमा मुछिएका छन्। दर्शक महानुभावहरू, यदि पार्टी सिस्टमको अन्त्य गरी प्रत्यक्ष लोकतन्त्रमा जाने हो भने यो सबै समस्याको हल हुन्छ भन्दै हर्क साम्पाङले भनेका छन्। देशमा विविध शासन नहुनुको मूल कारण नै पार्टी देखियो भन्दै उनको भनाइरहेको छ भने दर्शक महानुभावहरू, त्यसकारण पार्टीको अन्त्य गरी लोकतन्त्रमा जाउँ भन्दै उहाँको भनाइरहेको छ। र साथमा माफियालाई पोसाउनु भन्दा बरु गरिब दुखीलाई बाँडिदिन्छु, जसले जे भनोस् सार्वभौम नेपाली जनताले चुनेको सेवक हुँ, जतिवटा मुद्दा लगानी लगाऊ तर परिवर्तन ल्याएरै छाड्नेछु, जय मातृभूमि भन्दै हर्क साम्पाङले भनेका छन्। यानि कि अहिले हर्क साम्पाङमाथि विभिन्न मुद्दाहरू लाग्न थालेका छन्। मुद्दाहरू लाग्दा पनि म डराउँदिन, जनताको सेवक हुँ, जनताको पक्षमा काम गरिरहनेछु भन्दै उहाँले बताउनु भएको छ। म परिवर्तन ल्याएरै छाड्नेछु, कसैले डराएर धम्काएर डराउनेवाला छैन भन्दै हर्क साम्पाङले बताएका हुन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने र स्वतन्त्र उम्मेद्वारलाई लक्षित गर्दै एजेन्डा र विकासले भन्दा पनि सामाजिक सञ्जाल र फेसबुकले चुनाव जितिने गरेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी महासंघको 15औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले डिजिटलाइजेसनको युग सुरु भएको बताएका छन्। डिजिटलाइजेसनको जुन युग सुरु भएको छ, अहिलेको घटनाक्रमले के देखायो भने ठूला विकासले सम्बोधन गर्नुभयो भन्दैमा चुनाव नजितिँदो रहेछ। जहाँ माओवादीले विकासको क्रान्ति नै ल्याएका छन् त्यहाँ चुनाव जित्न हामीलाई हम्मे हम्मे भयो। प्रचण्डले भने एजेन्डा लिएर गएपछि जनताले मान्छन् भन्ने पनि नहुँदो रहेछ। एजेन्डा न सेजेन्डा, कस्तालाई भोट हाले अहिले हेर्नुहोस् त, विकास र एजेन्डाले जितिन्छ भन्ने पनि छैन। जितिन्छ केले भन्दा फेसबुकले। सोसल मिडियामा धमाका दिन सक्यो भने माइन्ड कन्ट्रोल त्यहाँबाट गर्न सक्नुपर्ने रहेछ। साथै उनले माओवादीहरूले गम्भीर आत्मसमीक्षा गर्ने बेला आएको पनि बताएका छन्। हामी पार्टीमा गम्भीर आत्मसमीक्षा र बहस सुरु गर्दैछौँ। हुन त अहिले पनि हामीले समाजवाद क्रान्ति रूपान्तरण र आर्थिक क्रान्तिको कुरा गरिरहेका छौँ, प्रचण्डले सम्बोधनको क्रममा भने। तर हाम्रो व्यवहार र अभिव्यक्तिको बीचमा किन फरक पर्दै गयो, त्यहाँ एउटा ठुलो खाडल देखा पर्दै गएको छ भन्दै उनले भनेका छन्। निर्वाचनमा सोचेअनुसारको परिणाम नआएको भन्दै त्यसको कारणहरूको बारेमा खोजी गर्दै गरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, अहिले आफूले हार्नुको मुख्य पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र अन्य स्वतन्त्र उम्मेद्वारसँगै केही व्यक्तिहरू समेत रहेको बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो विरोध गर्नेहरूलाई कडा जवाब दिएका छन्। मैले अथवा हामीले गरिरहेका जति कामहरू छन् अहिले त्यो विकासका लागि नै हो। विकास भएन भने देश कसरी अगाडि बढ्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ? झनै देशको मुख्य स्थान काठमाडौँ उपत्यकालाई नै राम्रो बनाउन सकिएन भने देशको विकास कसरी होला? सबैभन्दा पहिला पर्यटनहरू आउने नै काठमाडौँमा हो। काठमाडौँबाटै अन्त पर्यटनहरू जाने गर्छन्। पर्यटकहरू आउने क्रममा काठमाडौँ नै राम्रो नदेखियो भने कसरी देशको विकास हुन्छ, पर्यटनको गति कसरी अगाडि बढ्छ? त्यसै कारण हामीले काठमाडौँ महानगरलाई हराभरा सुन्दर सफा बनाउन लागेका छौँ। त्यसकारण विरोध गर्ने व्यक्तिहरू विरोध गर्दै गर्छन्। विरोध गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विरोध गर्नेहरूले गर्दा नै हामीलाई ऊर्जा पनि आउँछ, अझ धेरै काम गरौँ भन्ने पनि लाग्छ। अहिले हामीले विभिन्न काठमाडौँ महानगरपालिकाभित्र कामहरू गरिरहेका छौँ र केही कामहरू सफल भइसकेका छन् र केही कामहरू सफल हुने तयारीमा रहेका छन्। दर्शक महानुभावहरू, बालेन शाहले सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने तयारी पनि गरिरहेका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका भिडियोहरूमा पनि जानकारी गराइसकेका छौँ। यद्यपि अहिले बालेन शाहले आफ्ना विरोधीहरूलाई कडा जवाब दिँदै विरोध गर्नेहरू गर्दै गरून्, हामी हाम्रो काम गर्दै गरौँ, विकास भएपछि पक्कै पनि विरोध गर्नेहरू समर्थक बन्नेछन् र काठमाडौँलाई हराभरा देख्न सबैको चासो छ, हामी यो कामलाई पुरा गरेरै छाड्नेछौँ भन्दै बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि अहिले ठुला ठुला नेता सेलिब्रिटीहरूले बालेन शाहको विरोध गरिरहँदा बालेन शाह पनि आफ्नो कामप्रति अग्रसर देखिएका छन्। जनताले मलाई यो पदमा काम गर्नको लागि पठाएका हुन् र मैले काम गर्नै पर्छ र हाम्रो टिम सबै मिलेर काम गरिरहेको छ भन्दै बालेन शाहले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले विभिन्न काममा व्यस्त रहेका छन्। दर्शक महानुभावहरू, त्यसै क्रममा एउटा अर्को काम पनि रवि लामिछानेले सुरु गरेका छन्। रविले हामीलाई जानकारी दिँदै बताएका छन्, आज उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुननारायण श्रेष्ठ सहितका पदाधिकारीहरूसँग चितवनको आर्थिक विकासका बारेमा छलफल भयो। तीनवटा महत्त्वपूर्ण विषयमा हामीले पहिलो चरणमा सहकार्य गर्ने भएका छौँ भन्दै उनले बताएका छन्। र एक नम्बरमा इन्भेस्ट इन चितवन कार्यक्रम अन्तर्गत चितवनमा लगानी सम्मेलन गर्ने, दुई नम्बरमा चितवनमा अन्तर्राष्ट्रिय कृषि प्रवर्धन तथा विकास मेला गर्ने, तीनमा युवा रोजगार प्रवर्धनका लागि आइडिया बैंक स्थापना गर्ने, यी तीन विषय लगायत अन्य धेरै विषयमा सहकार्य गर्ने कुरामा एकमत भएका छौँ र चितवनको चौतर्फी विकासका लागि हामी एक ठाउँमा छौँ। हामी विकासको लागि अग्रसर सधैँ रहनेछौँ र जनताले चुनेका प्रतिनिधिहरूबाट तपाईँहरूले यस्तो आशा पनि राख्नुहोला भन्दै उनले बताएका छन्। र हामीले कहाँ कहीँ गल्ती गरिरहेका छौँ भने हामीलाई पनि खबरदारी गर्नुहोला भन्दै रवि लामिछानेको भनाइरहेको छ। सत्तारूढ दल नेपाली कंग्रेसले समानुपातिक सांसदहरूको सूची तयार पारेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले केही प्रदेश र प्रतिनिधि सभातर्फका पुरुष सांसदहरूको सूची तयार गर्न सभापति शेरबहादुर देउवालाई जिम्मा दिएको थियो। कार्य सम्पादन समितिको बैठकले गण्डकी प्रदेश सभाको पनि समानुपातिक सांसदहरूको सूची तयार पारेको छ भने गण्डकी प्रदेश सभामा 8 जना समानुपातिक सांसदहरू छानिएका छन्। दर्शक महानुभावहरू, गण्डकी प्रदेश सभातर्फ कंग्रेसका समानुपातिक सांसदहरूमा दलितबाट दिलमाया पौबी, टीका कुमारी बस्याल, जनजाति आदिवासीबाट विमला गौचन रेखा गुरुङ, सरस्वती गुरुङ, पार्वती तामाङ, खस आर्यबाट सरस्वती अर्याल तिवारी, चम्पादेवी खड्का र कल्पना तिवारी रहेका छन्। नेकपा माओवादी केन्द्रले समानुपातिकतर्फ आफ्नो पार्टीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको सूची तयार पारेको छ। आज बसेको पार्टीको पदाधिकारी बैठकमा नै समानुपातिकमा पर्ने सांसदहरूको सूची तय भइसकेको थियो भने यद्यपि केही नाममा सहमति हुन नसकेपछि निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। त्यसपछि आज बैठक बसेर सो सूचीबारेमा जानकारी गराउने भए पनि शनिबार माओवादी बैठक बस्ने सम्भावना कम भएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार अध्यक्ष प्रचण्डले समानुपातिक सूची तयार पारेर गोजीमा राखेका छन्। निर्वाचन आयोगले आजको समयसीमाभित्र पुगेर सूची बुझाउने तयारी भएको ती नेताले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि अब माओवादीले सांसदको समानुपातिक सूची आयोगमा बुझाउने तयारी गरेको छ। काठमाडौँ उपत्यकासहित देशभरको मौसम चिसिँदै गएको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम यस वर्षकै सबैभन्दा कम 6.5 डिग्री मापन गरिएको छ। यस्तै अधिकतम तापक्रम 19 डिग्रीको अनुमान गरिएको छ। मौसमविदका अनुसार अब देशभर चिसो बढ्दै जानेछ भने मौसमविद हिरा भट्टराईका अनुसार तापक्रम घट्ने क्रममा छ। अब चिसो क्रमशः बढ्दै जान्छ। पछिल्लो केही दिन यता न्यूनतम तापक्रम क्रमशः घटिरहेको छ। हाल पश्चिम तराई, मध्य तराई र पूर्वी तराईका केही क्षेत्रमा हुस्सु लागेको छ, तर मध्याह्नपछि क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाले जनाएको छ। तराईका जिल्लामा लागेको हुस्सु अब बिस्तारै पहाडी जिल्लामा बढ्दै जाने पनि बताइएको छ। दर्शक महानुभावहरू, मौसम अलि चिसो भएकाले सबैलाई सतर्कता अपनाउन आग्रह गरिएको छ भने सकभर चिसोबाट बस्न नै सबैमा आग्रह गरिएको छ। समानुपातिक तर्फको सांसदहरूको टुङ्गो लगाउन राष्ट्रिय प्रजातन्त्र पार्टी छलफलमा जुटेको छ। पार्टी कार्यालय दुम्बाराहीमा छलफल चलिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। आज नाम टुङ्गो लगाएर निर्वाचन आयोगमा नाम पठाउने गरी छलफल भइरहेको उनले बताए। प्रतिनिधि सभामा राप्रपाले समानुपातिक तर्फ पाएको 7 सिट मध्ये 5 सिटमा अनिवार्य महिला पठाउनु पर्ने छ भने 2 जना मात्र पुरुष सांसद छनौट गर्न सकिनेछ। पुरुषमा पशुपति शमशेर जबरा निश्चित भए पनि दोस्रो पुरुषमा प्रकाश चन्द्र लोहनी वा अन्य उम्मेद्वारलाई छनौट गर्ने भन्नेमा विवाद रहेको छ। राप्रपाले प्रतिनिधि सभा समानुपातिक तर्फ 7 सिट र 7 प्रदेशमा समानुपातिक तर्फ 16 सिट पाएको छ। दर्शक महानुभावहरू, मेलम्चीको पानी काठमाडौँमा तेस्रो पटक वितरण भएको छ, तर पनि उपत्यकावासीहरू हर्षित छैनन्। पानीको हाहाकार हुने काठमाडौँमा मेलम्चीको पानी वितरण पनि छेलोखेलो हुने आश उपत्यकावासीले गरेका थिए। मेलम्चीको पानी वितरण भइसकेपछि उपत्यकावासीका स्वास्थ्य उस्तै छन्। लामो लाइन लागेर सार्वजनिक धारोहरूमा पानी थाप्ने मानिसहरूको संख्या आज पनि उल्लेख्य देखिन्छ। पानी वितरण सुरु भए पनि उपत्यकाका विभिन्न सार्वजनिक धाराहरूमा पानी थाप्न बिहानैदेखि मानिसहरूको भिड छ। पानीको समस्या मेलम्चीको पानी आइसक्दा समेत उस्तै देखिएको छ। व्यवस्थापनको पाटो राम्रो हुन नसकी वर्षायाममा झनै समस्या पर्ने अथवा समस्या देखा पर्ने निश्चित छ। पानीको अभाव खड्किरहने काठमाडौँ उपत्यका यति बेला मेलम्ची पानी वितरणसँगै राहत महसुस गर्नुपर्ने हो। शुक्रबार खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी पुनः वितरण शुभारम्भ गरेका थिए। यद्यपि शुभारम्भ कार्यक्रममा उनले काठमाडौँवासीलाई अस्थायी रूपमै भए पनि 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाएका थिए, तर मेलम्चीको पानी काठमाडौँ आइसक्दा समेत काठमाडौँवासीले सहजताको अनुभूति गर्न भने सकेका छैनन्। यद्यपि 12 महिना आउँछ या आउँदैन त्यो त समयले नै बताउनेछ। समानुपातिक सांसदहरूको अन्तिम सूची पेश गर्न निर्वाचन आयोगले दिएको समयसीमाभित्र पार्टीका तर्फबाट प्रतिनिधित्व हुने समानुपातिक सांसदको टुङ्गो लगाउन दलहरू बैठक र छलफलमा केन्द्रित भएका छन्। आयोगले समानुपातिक संसदको अन्तिम सूची पेश गर्न दिएको आज सम्मको समयभित्र सांसदको सूची पेश गर्ने गरी दलहरू तयारीमा जुटेका छन् र यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको अन्तिम नतिजा आएपछि आयोगले दलहरूले प्राप्त गरेको समानुपातिक सिट संख्याको अन्तिम सूची आजसम्म बुझाउन निर्देशन दिएको थियो। केही साना दलले समानुपातिक सूची टुङ्गो लगाइरहेका छन् भने ठूला दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सांसदको सूची भने कसैले टुङ्गाएका छन् र कसैले टुङ्गाउन भने बाँकी रहेको छ। दर्शक महानुभावहरू, अहिले समानुपातिक सांसदहरूको सूची टुङ्गो लगाउन दलहरू छलफलमा छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले प्रतिनिधि सभातर्फका 32 जना समानुपातिक सांसद चयन गरेको छ। आज बिहान पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दिएको जिम्मेवारी अनुसार सभापति शेरबहादुर देउवाले समानुपातिक सांसदको टुङ्गो लगाएको महामन्त्री गगन थापाले बताउनु भएको छ। संघीय संसदमा महिलाको 33% प्रतिनिधित्व अनिवार्य भएकाले कंग्रेसले समानुपातिकबाट 3 जना पुरुषलाई मात्र सांसद बनाउने निर्णय गरेको छ। थापाका अनुसार कंग्रेसले खस आरेको पहिलो नम्बरमा रहेका डाक्टर प्रकाश शरण महत, मधेसी पहिलो नम्बरमा रहेका विमलेन्द्र निधि र दलितको पहिलो नम्बरमा रहेका जीवन परियारलाई सांसद बनाउने निर्णय भएको छ। आदिवासी जनजातिको पहिलो नम्बरमा गोपालमान श्रेष्ठ, थारूको पहिलो नम्बरमा रहेका योगेन्द्र चौधरी, मुस्लिमको पहिलो नम्बरमा रहेका फर्मुल्लाह मन्सुरलाई रोकेर कंग्रेसले महत निधि र परियारलाई मौका दिएको छ। कंग्रेसले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीको क्रमअनुसार खसारे महिलाबाट अम्बिका बस्नेत, सरिता परसाई, आरजु राणा देउबा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु राणा, रमा कोइराला, कान्तिका सिजुवाल र मैना राहुल कार्कीलाई सांसद बनाउने भएको छ भने सिजुवालले पिछडिएको क्षेत्रबाट समेत प्रतिनिधित्व गर्छिन्। आदिवासी जनजातिबाट सरस्वती बजेमय, लीलादेवी बालिम लिम्बू, सीताकुमारी राणा, सुनिल थिङ, सपना राजभण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा रिसेर्चन, अञ्जनी श्रेष्ठ र रेणुका काउचा सांसदमा निर्वाचित हुनेछन्। यस्तै मधेसी कोटाबाट पुरुषको एक नम्बरमा नाम रहेका निधि छनौट हुँदा 4 जना महिलाले अवसर पाउने भएकी छन् भने जसमा नगिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी र सङ्गीता मण्डल सांसद बन्ने भएकी छन्। दलिततर्फ 5 जनाको प्रतिनिधित्व हुनेछ भने यसमा पुरुषतर्फ सहमहामन्त्री परियारलाई सांसद बनाउने निर्णय पार्टीले लिए 4 महिना सांसद हुनेछन्। दलितबाट महासनलाई नेपाली, शान्ति विक, रूपा विक र सीता मिजार सांसदमा निर्वाचित हुने भएकी छन्। मुस्लिमतर्फ कम्तीमा एकजनाको प्रतिनिधित्व गर्दा जावेद खातुन सांसद बन्नेछन् भने थारूबाट कल्पना चौधरी र बिना कुमारी चौधरी थतेनलाई सांसद बनाउने कंग्रेसले निर्णय गरेको छ। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले 32 जना सांसद सूची आज निर्वाचन आयोगमा बुझाउने तयारी छ भने अहिले सांसदहरूको कागजात मिलाउने काम भइरहेको पौडेलले जानकारी दिएका छन्। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी क्षेत्रको व्यवस्थापनलाई तीव्र पारिएको छ। मुख्यमन्त्री कार्यालयका सामानहरू बुटवलबाट देउखुरी सारी लगत्तै स्थानीय राजधानीको कार्यालयमा रङ रोगनका साथै सरसफाई थालिएको भनी राजधानी तोकिएको क्षेत्र राप्ती उपत्यका देउखुरी अन्तर्गत राप्ती गाउँपालिकाको बजार क्षेत्र तथा लमही भालुवाङ सडक खण्डको ठाउँ ठाउँमा स्वागत गेट निर्माण, प्रतीक्षालय, रङरोगन र सरसफाई धमाधम भइरहेको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभएको छ। कंग्रेस नेता प्रकाशमान सिंहले देशलाई राजनीतिक स्थायित्व कायम गर्नु नवनिर्वाचित सांसदहरूको पहिलो चुनौती भएको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले पहिला राजनीतिक स्थायित्व कायम गरी विकासको बाटो अघि बढाउनु पर्ने अथवा अघि बढ्नुपर्ने अवस्था रहेको उनले बताए। उनले विकासको बाटोमा अगाडि बढाउन नागरिकको सुझाव सदैव आवश्यक रहेको पनि बताएका छन्। सिंहले अहिले नेपालको राजनीतिमा आएको परिवर्तनलाई नजिकबाट बुझेको र जनताले चाहेको परिवर्तनलाई सफल बनाउन लागि पर्ने दावी समेत गरे। यस्तो जटिल समयमा पनि जनताले आफूलाई विश्वास गरेको प्रति गम्भीर रहेको र अबका दिनमा नागरिकको खबरदारीसँगै अगाडि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ खण्डमा सडक विस्तारका कारण यस क्षेत्रकै पुरानो व्यापारिक केन्द्र डुम्रे बजार मासिने अवस्थामा पुगेको छ। सडक विस्तारका कारण डुम्रे बजारका पुराना बासिन्दा विस्थापित हुने र पुरानो बजार मासिने अवस्था रहेको छ। राजमार्ग विस्तारका लागि मुगलिङ पोखरा सडक खण्ड विस्तार आयोजनाले राजमार्ग छेउका घरटहरा हटाउन सम्बन्धित व्यक्तिहरूलाई आग्रह गरेको छ भने योजनामा सम्झौता भए अनुरूप पश्चिम खण्डभन्दा बढी घरटहरा पूर्वी खण्डमा हटाउनु पर्ने रहेको छ। दर्शक महानुभावहरू, त्यसकारण राजमार्ग विस्तारले पुरानो व्यापारिक केन्द्र डुम्रे बजार मासिने चिन्ता भने बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदमा सोचे जस्तो सिट नआए पनि राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिका निर्णायक रहेको दावी गरेका छन्। आज माओवादी निकट निजामती कर्मचारीको कार्यक्रममा उनले राष्ट्रिय राजनीतिमा आफूहरूको भूमिका कसैले अवमूल्यन गर्न नसक्ने बताए। 112 पालिका माओवादीको कन्ट्रोलमा हुने भनेको सानो कुरा होइन। प्रदेशमा हामी 74को हाराहारीमा छौँ, तर सङ्घमा हामी सोचे जस्तो अपेक्षा गरे जस्तो भएन। उनले भने, हाम्रो भूमिका खुम्चियो भन्ने होइन, राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका केन्द्रीय नै छ, त्यसलाई कसैले खोज्न सक्दैन भन्दै प्रचण्डले बताएका छन्। र साथमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेलकुदले देशका जनताको सम्बन्ध प्रगाढ बनाउने पनि बताएका छन्। काठमाडौँको दशरथ रङ्गशालामा सुरु भएको एसिया रग्बी U18 sevens च्याम्पियनसिपको उद्घाटन गर्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले खेल युवाहरूको आपसी सम्बन्ध देश र जनताबीचको सम्बन्धलाई अझ सुदृढ गर्ने माध्यम भएको पनि बताएका छन्। म पनि युवाकालको खेलाडी हुँ भन्दै प्रचण्डको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशले यतिखेर साझा सहमतिको बिन्दु खोजेको बताएका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 सूर्यनगरमा सूर्यनगर टोल विकास समाजले आज आयोजना गरेको नवनिर्वाचित प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यलाई बधाई तथा शुभकामना चियापान कार्यक्रममा उनले देश एकता र साझा सहमतिको बिन्दु खोजेको पनि बताएका छन्। संवैधानिक इजलासको अन्तरिम आदेशसँगै सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रयास असफल भएको छ। साथै उनलाई सर्वोच्च फर्काउन प्रयास गरेका संघीय संसद सचिवालयका महासचिव भरतराज गौतममाथि समेत प्रश्न उठेको छ। दर्शक महानुभावहरू, संसदका महासचिवले भने अहिले विश्वास गुमाएका छन्। उनले दिएको पत्रले चोलेन्द्र शमशेरलाई सर्वोच्चमा प्रवेश गर्ने आदेश भनी दिएको थियो। त्यसपछि सर्वोच्चले चोलेन्द्र शमशेर जबरालाई सर्वोच्चमा प्रवेश गर्न नदिनु अथवा चोलेन्द्रलाई सर्वोच्चमा आउन नदिनु भन्दै अन्तरिम आदेश समेत दिइसकेको छ। यद्यपि संसदका महासचिवले आफ्नो विश्वास पनि गुमाएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।